नमस्कार साथीहरू, म चाहिँ आज यता आज हाम्रो यो पोखरा तिजको लेखनाथ तिजको होइन, यो तल मस यो के भन्छ अरे तल मुसुटुडा भन्ने एउटा ठाउँमा चाहिँ हामी चाहिँ यो च्यान डाँडामा आएको छौँ बाबा र छोरा भएर है। र बाबा उहाँ पछाडि हुनुहुन्छ, सानो देख्नु भएको छैन होइन, बाबु उहाँ हुनुहुन्छ भने यो पछाडिको चाहिँ हाम्रो च्यान डाँडा हो, यहाँ गुरुङको च्यान डाँडा हो होइन। यो चाहिँ अनि यो पछाडि यता देख्नुभएको चाहिँ यो चाहिँ जलाउने ठाउँ हो है। यो चाहिँ अब राम्रो राम्रो बनाउनु भएको रहेछ। म धेरै दिनपछि आएको थिएँ आज होइन, लगभग एक दुई सालै भएको थियो म नआएको। एकदम राम्रै नै बनाउनु भएको रहेछ है। अनि यता पछाडिको भ्यू हेर्नु, यो चाहिँ हो सेती गण्डकी होइन। अब पुलहरू बनाउँदै रहेछ, राम्रै लाग्यो है। र अनि यतापट्टिको साइडमा नै हेर्नु, यता पनि अब यो टनेल हो है। यहाँ टनेल पनि हजुरहरूले देख्नुहुन्छ, तर ऊ त्यहाँ बनाउँदैछ होइन। र जस आज म त्यसरी नै आज यो च्यान डाँडामा चाहिँ अब स्पेसल्ली त अब हाम्रो यो हजुरआमाको चाहिँ मठमा चाहिँ रङ लगाउन भन्ने आएको छौँ होइन, बाबा र म। र अब रङ लगाइ गरेर चाहिँ हामी फर्किनेछौँ र यहाँको भ्यूहरू पनि हजुरहरूलाई म देखाउनेछु है त। अब यो चाहिँ अब मान्छे जलाउने ठाउँ हो होइन। ट्रस्ट हेर्नु कस्तो राम्रो गर्नुभएको रहेछ यहाँको बाबा आमा समाजहरू मिलेर है। यो चाहिँ जलाउने ठाउँ हो, दुईवटा चाहिँ बनाउनु भएको रहेछ होइन, दुईवटा जलाउने ठाउँ। र अब बेन्चहरू पनि बस्नको लागि बनाइदिनु भएको रहेछ होइन। र यो चाहिँ पछाडिको भ्यू, ल हेर्नुहोस् त कति रमाइलो भ्यू रहेछ होइन। र अनि अब एउटा माथिपट्टि चाहिँ तपाईँहरूको चाहिँ अब च्यान डाँडाहरू छन् होइन। र यतापट्टि चाहिँ एउटा प्रतीक्षालय छ। र अनि अब यो चाहिँ हो तपाईँहरूको चाहिँ यो दानदारहरूले चाहिँ यो च्यान डाँडा निर्मित गर्नको लागि या यो जलाउने ठाउँ, टोयलेट र बस्ने ठाउँहरू चाहिँ अब त्यो बनाउनको लागि चाहिँ उहाँहरूले चाहिँ यो दान दिनुभएको रहेछ। उहाँहरूको नामहरू चाहिँ यसरी क्रमैसँग छ, हेर्नु है त। म क्रमैसँग तपाईँहरूलाई म देखाउनेछु माथिदेखि अन्तसम्म है त। र अब यतापट्टिको सूचीमा चाहिँ तपाईँहरूको चाहिँ यो ढुङ्गामा चाहिँ सहयोग गर्नेहरूको चाहिँ नाम यहाँ क्रमैसँग लेखिएको रहेछ होइन। र एकदेखि तलसम्म हेर्नुहोला, गाउँको नाम पनि छ होइन, कति सहयोग गर्नुभएको छ उहाँहरू सबैले यहाँ अब रिपोर्ट गर्नुभएको छ, यहाँ देखाउनु भएको छ है त।
यसरी चारैतर्फसम्म चाहिँ यो क्रमसम्म उहाँहरूको नाम र ठाउँ र उहाँले कति सहयोग गर्नुभएको छ होइन, र उहाँहरूको चाहिँ सबै डिटेल्सहरू यहाँ देखाउनु भएको छ है। ल हेर्नु होला हजुरहरूले पनि। र यो चाहिँ हो अन्तिम साइड होइन, र अन्तसम्म हेर्नुहोला भन्न चाहन्छु। र यो चाहिँ हो हाम्रो च्यान डाँडाको अर्कोपट्टिको साइड होइन। यहाँ चाहिँ अब मठहरू छन् होइन, अब आफन्तजनहरूको मठहरू छन्, बेला बेलामा पूजा गर्न आउनुहुन्छ र यो मठहरूलाई चाहिँ रङ्गाउन आउनुहुन्छ। जसरी मेरो बाबा यहाँ मेरो हजुरआमाको चाहिँ मठलाई चाहिँ रङ्गाउँदै हुनुहुन्छ है। आज पूजा गर्न आएको हामी। ल हेर्नु होला साथीहरू।
आउँदैन, अर्कोमा हाम्रो आउँछ अहिले आउँछ।
हजुर,
अर्कोमा हाम्रो पालो आउँछ क्या अहिले।
ए यहाँ सफा गर्ने, ए
पालो पालो
पालै पालो गर्नुपर्छ। र चाहिँ मेरो बाबा चाहिँ यहाँ चाहिँ अब सरसफाइ अथवा रङ रङ्गाउँदै हुनुहुन्छ होइन। र यहाँको आफन्तहरू पनि आउँदै हुनुहुन्छ होला सायद होइन, पछि आउँदै हुनुहुन्छ कि। अब यो चाहिँ अब अहिले तिहारको अवस्थामा छ है। म तिहारको बेला चाहिँ हामी यहाँ हजुरआमाको मठलाई चाहिँ रङ्गाउन आएको हो है त। यो चाहिँ हो हाम्रो च्यान डाँडाको एरिया। र यता पछाडिपट्टिको चाहिँ यो चाहिँ एकदम देख्नुभएको चाहिँ भन्ज्याङ डाँडा हो होइन। र यतापट्टि चाहिँ तपाईँहरूको चाहिँ यो टनेलको लागि काम गरेको छ है। म त्यही हेर्न आएको थिएँ, यहाँ कतिको इम्प्रुभमेन्ट भएर रहेछ र सुनेको थिएँ यहाँ अब यो सायद 2-3 सालभित्रसम्म चाहिँ यो टनेल चाहिँ कम्प्लिट गर्छ होला उहाँले होइन, काम गरेर है। र वातावरण पनि एकदम कुल छ आज गाइजहरू होइन। मैले यस्तो भ्यूहरू हेरेँ, खोलाहरू हेरेँ होइन, एकदम रमाइलो लाग्यो। र वातावरण पनि आज एकदम सफा छ। That's why I'm so lucky today होइन, किनभने मैले यस्तो राम्रो भ्यू चाहिँ क्याप्चर गर्न सकेँ है त। ल हजुरहरूलाई म फेरि पनि यता पछाडिको भ्यूहरू चाहिँ देखाउन गइरहेको छु होइन। यहाँ चाहिँ यो तपाईँहरूको चाहिँ यो अब टनेल बनाउने कार्यक्रम चलिरहेको छ भने साइडमा चाहिँ खोलाहरू पनि ठुला छन्। यसलाई चाहिँ सेती गण्डकीको नदी भनिन्छ होइन, सेती नदी हो यो। र यहाँ चाहिँ अब नयाँ पुल पनि बन्न लागिरहेको रहेछ। यहाँ आधा पर्सेन्ट चाहिँ कम्प्लिट भइसकेको रहेछ साथीहरू होइन। ल भ्यू चाहिँ यही हो है त। र अनि यो चाहिँ मेरो साथी होइन, म जहाँ जान्छु यो पनि त्यहीँ आउँछ, यो बिना म हिँड्न सक्दिनँ होइन। That's why she is my friend, he is my friend है त। मेरो एकदम बेस्ट फ्रेन्ड नै हो गाइजहरू है। ल अब यो हाम्रो रङ्गाउने कार्यक्रम चाहिँ अब बिस्तारै बिस्तारै अन्त अन्ततिर आउँदैछ साथीहरू होइन। बाबा र मैले भएर रङ्गाएको हो यो यहाँ होइन। कस्तो छ यसो रिभ्यू दिनु होला, कमेन्ट गर्नु होला होइन, कस्तो रङ्गाएको छौँ। यही हो रङ?
यही हो।
ए चुना लाएर फेरि गर्ने हो?
होइन, चुना होइन, यो रङै हो।
ए
पहिला पहिले हो चुना लगाउने त।
अब त पर्दैन नि। आमाको यहाँ फोटो थियो नि त, कहाँ गएको छ अहिले त? एउटा फोटो बनाएर टाँसिदिनु पर्ने।
सम्झना हुन्थ्यो नि त। यो हजुरआमाको उसमा के ड्याडी रङ कुन कुन बेला लाउनु पर्छ र? यो खास दसैँमा?
दसैँमा हो खास लगाउनु पर्ने। दसैँमा लाउँछ कि आजकल सबैले। मैले दसैँमा हामीले भ्याएन। अब म आँखा अपरेसनको पछि पऱ्यो, अब तिनीहरू आउने कुरो भएन।
भएन।
के
खास त साथीहरू अब यो पूजा चाहिँ अथवा यो मठमा रङ लगाउने कार्यक्रम चाहिँ दसैँमा गर्नुपर्ने हो है। तर त्यति बेला चाहिँ मेरो ड्याडीको चाहिँ बाबाको चाहिँ आँखाको अपरेसन गरेको थियो त्यो बेला, त्यस कारणले त्यो बेला आउनु नसकेर अहिले तिहारको बेला चाहिँ हामी आएको हौँ है त रङ लगाउन।
केमा
अनि यो ढुङ्गा गिटीहरू किन त नि यहाँ राखेको ड्याडी?
ए माथि बनाउँदै थियो, घर बनाउँदै थियो, त्यो बेला राखेको।
यो तलाएर जलाइदिनु हुन्छ कि खालि गर्नुपर्छ? यो तलाएर जलाइदिनु। यता आउनु, म यस्तो गर्नुपर्छ क्या ढाक्ने हावा आउनु।
ल अब हामी चाहिँ पूजातर्फ जाँदैछौँ होइन।
यहाँ आमाको फोटो खिचेर।
अब यहाँ प्रसादहरू चढाइसक्यौँ र चाहिँ अब हाम्रो चाहिँ यो धुपबत्ती बाल्ने कार्यक्रममा छौँ होइन। अब हामी अब बाबा र म भएर धुपबत्ती जलाउन गइरहेको छौँ आमाहरूलाई है। ल साथीहरू हेर्दै जानु होला होइन।
ल अब हामी चाहिँ अब यो धुपबत्ती बालिसकेर अब हामी चाहिँ अब अन्त्यतिर आउँदैछौँ है। अब सुरुमा रङ लगाइयो, त्यस पछाडि पूजा गरियो होइन, र प्रसादहरू चढाएर अहिले चाहिँ धुपबत्ती पनि बाबा र मैले जलाएर भ्याइसक्यौँ है त। र चाहिँ अब हाम्रो चाहिँ अन्त अन्त्यतिर आइसकेका छौँ साथीहरू होइन। र यो रङ लगाउने भनेको चाहिँ आफ्नो अब होइन मठमा जुन आफ्नो आफन्तहरू पितृहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ यो घरलाई चाहिँ हामीले चाहिँ रङ रङ्गाइदिएको अरे कि यो दसैँ तिहारमा चाहिँ अब प्राय अब गर्छन् होइन मान्छेहरूले, किनभने हामीले घरतिर दसैँ आउने बेलामा चाहिँ रङ्ग लगाउँछौँ नि, त्यसै कारणले नै चाहिँ त्यसरी नै हामीले पनि आफ्नो पितृ भएको चाहिँ आमा बाबाहरू, बज्यै, हजुरबा हजुरआमाहरूलाई कोही पनि पितृ हुनुभएको छ भने उहाँहरूको मठलाई चाहिँ यसरी सम्झेर चाहिँ रङ लगाइदिएको हौँ है त। र यो चाहिँ अब एउटा रीतिरिवाज चलनै हो होइन, हामीले फलो गर्नु नै पर्छ है साथीहरू भन्दै आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो होला होइन, जहाँसम्म लाग्छ एकदम रमाइलो नै लाग्यो होला भन्दै फेरि पनि आज तपाईँहरू समक्ष म फेरि बिदा हुन चाहन्छु। फेरि यस्तै भिडियो लिएर म अर्को भिडियोमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्।
ड्याडीले हँसाउँछ क्या फेरि।
Thanks for watching. Bye bye.